Hello hello my beautiful YouTube फ्यामिलीहरू, हजुरहरूलाई welcome छ मेरो कौसिखेति युट्युब च्यानलमा। अनि तपाईहरुले देखिराख्नु भएको छ यहाँ यी ड्रागन फ्रुट मजाले पाकिराखेको छ है। यो ड्रागन फ्रुट चाहिँ मेरो चौथो लटको हो हैन। अस्ति नै पनि first lot, second lot, third lot भनेर सबै मैले तपाईहरुलाई देखाएको थिएँ, टिपेको पनि देखाएको थिएँ, हार्भेस्टिङ गरेको हैन। अहिले चाहिँ यहाँ यी चौथो लटको ड्रागन फ्रुट पाकिरहेको छ मेरो कौसीमा चाहिँ है। यतापट्टि यो तिनटा, एक दुई तिनटा उताको बोट, यो तिनटा बोटमा चाहिँ खासै छैन रहेछ चौथो लटको चाहिँ। अरू चाहिँ यहाँ भर्खरै हरियो हुँदैछ। यो चाहिँ पाँचौँ लटको हुने भयो, उता चाहिँ खासै छैन है। यो दुईटा बोटमा चाहिँ अलिक फलेको रहेछ मेरो चौथो लटमा चाहिँ है। यस्तो चाहिँ साथीहरू ठुल्ठुलै छ है अहिले चाहिँ, ठुल्ठुलो होइन, मिडियम मिडियम खालको, ठिक्कको मिडियम खाले छ होइन। अनि यो बोटमा चाहिँ अलिक धेरै फलेको छ, अरूमा चाहिँ खासै फलेको छैन। यी यता यता खोर्सानी पनि पाकिराखेको देखिराख्नु भएको होला है हजुरहरूले। यी ओ त्यता त्यता। अनि म चाहिँ यहाँ कौसीमा चाहिँ हजुरहरूलाई मेरो चौथो लटको ड्रागन फ्रुट पाक्यो भन्नुको साथसाथै हजुरहरूले मलाई एक दुईजनाले यहाँ कमेन्ट गर्नुभएको थियो है, यो कौसीमा चाहिँ तपाईँले चाहिँ यो ड्रागन फ्रुटहरू त देखाइराख्नुहुन्छ, यसलाई चाहिँ मलजल कसरी कसरी रोप्ने, कसरी मलजल लाउने त भनेर सोध्नुभएको थियो होइन। अनि एकजनाले चाहिँ सोध्नुभएको थियो सबैभन्दा ठुलो चाहिँ साइजको चाहिँ वेट कति हुन्छ भनेर होइन। अनि अहिले त मैले यो जोखेको छैन होइन। अस्ति नै फर्स्ट लटको टिप्दा चाहिँ एउटा जोखेको थिएँ मैले, कति 850 ग्राम थियो लगभग होइन, 850 ग्राम। अब सबै त त्यस्तै त्यस्तै ठुल्ठुलो हुँदैन यिनीहरू चाहिँ। अब यो चाहिँ अलिक ठुलै छ होइन, यो चाहिँ 400-500 ग्राम हुन्छ। अनि अलिक सानो सानो चाहिँ 250, 300, 400 त्यस्तै हुन्छ ल। सानो सानो चाहिँ 200देखि अब माथि कति हुन्छ होइन। कुनै कुनै त सानो भएर नि बिग्रिहाल्छ होइन। अस्ति चाहिँ मेरो दुई चारवटा चाहिँ यस्तै यत्रैमा सानोमै पाकिहालेको थियो, बिग्रेको थियो। त्यो त अब के भन्नु होइन। एभरेजमा चाहिँ 300, 350 भनौँ न होइन। तिनटाले चाहिँ मजाले 1 किलो पुग्छ, 1 किलोभन्दा धेरै नै हुन्छ होइन। अब यो त ठुल्ठुलो छ, यो अलिक ठुल्ठुलो छ, यो त दुईटाले नि 1 किलो पुग्छ होइन। अब सबै त ठुल्ठुलो हुँदैन, अनि तिनटाले चाहिँ 1 किलो मजाले पुग्ने खाले हुन्छ है। यो मेरो चाहिँ ड्रागन फ्रुट चाहिँ त्यसरी फलिरहेको छ। अनि साथीहरू चाहिँ त्यही अघि मैले भने नि, मलजलहरू कसरी दिने, कसरी रोप्ने, कत्रो भाडामा रोप्ने भनेर सोधिराख्नु भएको थियो है। त्यसको नि म सानो जवाफ दिइहाल्छु हजुरहरूलाई है। यहाँ ठुलो ड्रममा रोपेको छु, यो चाहिँ 50 लिटरको ड्रम होला। यसमा माथि अलिकति काटेर फालेर यहाँ रोपेको छु। तिनवटा बोट छ है। यो चाहिँ मेरो 5-6 वर्ष भइसकिसक्यो होइन। तपाईँहरूले नि यसरी रोप्न सक्नुहुन्छ। अनि मलजल कसरी लाउने भन्नुहुन्छ होइन। अब अहिले त म मलजल लाएको भए त म तपाईँहरूलाई देखाउँथेँ होइन। अनि मलजल चाहिँ यसलाई चाहिँ म अब यहाँ माटोहरू छ नि साथीहरू, यो माटोहरू हल्का झिकिदिन्छु होइन। वर्षमा चाहिँ एकचोटि चाहिँ म त्यसो गर्छु है। अब माघ फागुनतिर हल्का माटो यता यस्तो यस्तो गरेर के अरे माथि माथिको माटो चाहिँ हल्का झिकिदिने, अनि गोबर मल लिएर म चाहिँ ड्याममा लगाइदिन्छु। अनि माथिबाट अलिअलि माटोले कुरिदिन्छु है वर्षमा एकचोटि चाहिँ। अनि अरू बेला चाहिँ मलजल चाहिँ म के के लाउँछु भने चाहिँ पिना पानीमा भिजाएर गाईको गोबर पानीसँग मिक्स गरेर यहाँ चाहिँ अब पानी लाउँदाखेरि हो त्यसरी बेला बेलामा लगाइराख्नुपर्छ। र यसलाई मलजल चाहिँ माटो चाहिँ कस्तो माटोमा रोप्ने भन्नुहुन्छ भने चाहिँ माटो चाहिँ अलिक बलौटे माटो चाहिन्छ ल। माटोसँग बालुवा अथवा त्यो के ढुङ्गाहरू गिट्टीहरू मिक्स गरेर अनि मलहरू मिक्स गरेर पनि रोप्न सक्नुहुन्छ तपाईँहरूले है। नर्मल्ली माटोमा पनि हुनु त हुन्छ, तर यिनीहरू चाहिँ अलिक यो चाहिँ के अरे सुक्खा ठाउँमा हुने हो नि त, त्यही भएर अनि बालुवा अनि त्यो बालुवा चालेको त्यो गिट्टीहरू हुन्छ नि, त्यस्तो ढुङ्गाहरू अनि माटो मलहरू मिक्स गरेर तपाईँहरूले रोप्न सक्नुहुन्छ है। अब यतापट्टि देखाउँ, ओह ड्रागन फ्रुटको मुनि अनि यी यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होइन। यी यसरी यी यो चाहिँ मैले यिनीहरूको त अब यहाँ सानो भाँडा छ नि त साथीहरू, सानो भाँडा छ है, जरै जरा आइराखेको देख्नुभएको होला। अनि यो माथि माथिको जरा त अब माटो फाल्दा त यिनीहरू फालिन्छ नि होइन।
फालिन्छ नि, केही हुँदैन, मर्दैन, केही असर पर्दैन। माथि माथिको माटोहरू हल्का झिकेर फालिदिनुहोस् अनि ड्याङ्ग गोबर मल लगाइदिनुहोस्। अनि बेला बेलामा मैले अघि भने जस्तै गाईको गहुँत अनि पिना पानीमा मिक्स गरेर लाउँदा हुन्छ है। म चाहिँ त्यसो गर्छु। अब मैले जानेको मैले गरेको चाहिँ त्यस्तो छ है, मैले जस्तो जानेको जस्तो गरेको त्यस्तै भन्दै हजुरहरूलाई। मैले चाहिँ हरेक भाँडामा ती तिनवटा रोपेको छु होइन, 1 2 3। अनि माथि गएर त यस्तो हाँगा त कति छोड्ने भनेर अब आफूलाई जति चाहिन्छ त्यति छोड्ने, अलिक बाक्लै छोड्नुपर्छ है। तपाईँहरूले पनि देख्नुभएको होला होइन, बाकुलै झरिराखेको छ, यसरी माथि गएर चाहिँ तल झर्छ होइन। अनि मैले चाहिँ यहाँ तपाईँहरूलाई मैले रोपेको पनि सबै देखाउँछु ल। यी माथि गएर मैले चाहिँ यहाँ यस्तो ऊ लाएको छु होइन, फलामकै। तपाईँहरूले पनि यहाँ यी भयो। अनि फलामको लहरै परसम्म यसरी परसम्म कति तपाईँले कति बोटसम्म रोप्नु सक्नुहुन्छ परसम्म लाने। यस्तै छ मेरो चाहिँ फलामै फलामको। अनि यहाँ माथि चाहिँ यी टार यसरी राख्नुहोस्। अनि यो टार राखेको यसरी यसरी हाँगाहरू यसरी लत्रेर भुइँतिर झर्छ होइन। भुइँतिर नुहेपछि चाहिँ हाम्रो फल लाग्ने हुन्छ। यो चाहिँ उँभो गएर तलतिर झरेपछि फल्ने चिज है यो चाहिँ ड्रागन फ्रुट चाहिँ। मैले तपाईँहरूलाई कसरी गरेको छु त्यसरी नै देखाइदिएको छु है। अलिक सानोबाट ए मजाले हेर्नु होला। अनि यहाँ चाहिँ अहिले मेरो केही छैन होइन, यो चाहिँ मेरो माथि लाग्ने चाहिँ तपाईँहरूले यहाँ एउटा बाँसहरू अथवा केही खम्बाहरू गाडिदिनु सक्नुहुन्छ। बिरुवा यहाँ रोपेपछि चाहिँ माथिसम्म लानु। अहिले त मेरो यो पुगिसकेको छ, माथि गइसकेको छ होइन, अनि मैले झिकिदिइसकेँ। त्यही भएर ए मजाले हेर्नु होला है साथी, यस्तो रोपेर। अनि यहाँ यो टायर राख्ने यस्तो स्ट्यान्ड बनाएको छु होइन। अनि यसरी मजाले झरेर फल्छ है त। ए यो बोटमा चाहिँ मेरो अहिले यो चौथो लटको अलिक मजाले धेरै फलिरहेको रहेछ। ए हरेकको मैले चाहिँ यसरी स्ट्यान्ड राखेर टायर राखेर यसरी गरेको छु है मैले चाहिँ। अनि मैले हजुरहरूले सोध्नुभएको कुराहरू मजाले देखाएँ देखाइनँ है। अरू पनि केही सोध्नु छ भने हजुरहरूलाई कमेन्टमा सोध्नुहोला, म भिडियो बनाएको बेला हजुरहरूलाई भनिदिने छु है त। अहिले चाहिँ यस्तै छ मेरो ड्रागन फ्रुट है। अनि साँच्ची कुन कलरको भनेर सोधिराख्नुहुन्छ है। म पनि भिडियो बनाएको बेला भन्नु बिर्सिहाल्छु, आज चाहिँ सम्झेर। यो चाहिँ मेरो सेतो कलरको र ड्रागन फ्रुट सेतो कलरको मात्रै छ है साथीहरू। मसँग चाहिँ ड्रागन फ्रुट है, रातो पनि हुनु त हुन्छ, रातो पहेँलोहरू यो सेतो जतिको अलिक राम्रो फल्दैन रहेछ क्या साथीहरू। खानु चाहिँ मिठो भन्छ, तर मलाई त रातो भन्दा चाहिँ सेतै मन पर्यो। रातो चाहिँ अलिक गुलियो हुन्छ भन्छ। मेरो चाहिँ छोराछोरी केटाकेटीहरूले पनि रातो कलरको चाहिँ खाएन, सेतै खायो, सेतै मन परायो होइन। रातो चाहिँ अलिक रातो हुन्छ क्या, त्यही भएर। अनि अहिले चाहिँ मेरो यी कौसीमा चाहिँ यस्तै छ मेरो कौसीको अवस्था है। यहाँ खोर्सानीहरू पनि पाकिराखेको छ। यो खोर्सानीहरू पनि अहिले म टिप्नु पर्नेछ। ए यता पनि छ मेरो चाहिँ खोर्सानी पाकिराखेको है। यही खोर्सानीहरू मेरो कौसीको पाकेको चाहिँ यहाँ सुकाइ पनि राखेको छु, मजाले पाकिराखेको छ। मैले यहाँ सागहरू छरेको थिएँ, बिरुवा पनि खाने बेला पनि भएछ अब चाहिँ मजाले। यहाँ पनि छ खोर्सानी है। खोर्सानी टिप्नको लागि चाहिँ मैले यहाँ प्लेट लिएर आएको छु। अब चाहिँ म खोर्सानीहरू टिप्छु है त साथीहरू। मैले चाहिँ यताको खोर्सानी टिपिसकेँ है, अनि यहाँको पनि टिपेँ। यहाँ प्लेटमा टिप्दैछु म चाहिँ। अब यहाँको टिप्नुपर्छ। यहाँ चाहिँ बाक्लो फलिरहेछ, ठुल्ठुलो रातै भएर। ओहो। मेरो ब्युटिफुल युट्युब फ्यामिलीहरू है, मैले चाहिँ खोर्सानी पनि टिपिसकेँ, अघि तपाईँहरूलाई देखाएको थिएँ होइन। ए एक प्लेट टिपेँ होइन यसलाई चाहिँ ल। अनि हजुरहरू हेर्नु हुँदैछ भनेर मलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला है। See you next video, bye bye.